दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा डुबेको धन कसरी उठाउने भन्ने बारेमा जानकारी दिनेछ। हिजो आज पैसा सापट्टि लिने तर बेलामा फिर्ता नगर्ने प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। अप्ठ्यारो परेका बेला हार गुहार गरेर पैसा सापट्टि लिनेहरू भाका नागेपछि माग्न जाँदा उल्टै ठुलो कुरा गर्ने, यति खाएर भाग्दैनौ त, पैसा नभएकाले हेपेको भन्ने जस्ता अप्ठ्यारा कुरा गर्न थाल्छन्। इमान जमान कसैसँग छैन। दिने बेलामा साह्रै सजिलो हुन्छ तर फिर्ता लिन साह्रै अप्ठ्यारो। सबैभन्दा सजिलो, राम्रो र दुश्मनी नहुने भनेको पैसा सापट्टि नदिनु नै हो, तर कहिलेकाहीँ नदिई हुँदैन। कतै तपाईँको धन फसेको छ भने अब चिन्ता नलिनुहोस्। फसेको धन प्राप्तिका केही आध्यात्मिक र वैज्ञानिक समाधानहरू छन्। त्यसमध्ये कुनै एकको प्रयोग गरेर तपाईँले गुमेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा सापट्टि दिएको पैसा फिर्ता आएन भने के गर्ने भन्ने बारेमा जानकारी दिनेछ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति र शुक्र बलियो छ भने रोकिएको धन हात पर्छ। यदि कुण्डलीमा मङ्गल, शनि र राहु जस्ता अशुभ ग्रह बसेका छन् भने धन हानि हुन्छ, झमेला पर्छ, फसेको पैसा पनि उठ्दैन। त्यसैले जन्मकुण्डलीमा भएको खराब ग्रहको प्रभाव कम गर्नका लागि, सजिलो तरिकाले ग्रह दोष निवारण गर्नका लागि दान पुण्य गर्नुपर्छ। वास्तुशास्त्र अनुसार उत्तर दिशा लक्ष्मीको स्थान हो। यो ठाउँमा लक्ष्मी वा कुबेरको फोटो राखेर दैनिक पूजा अर्चना गर्दा डुबेको धन फिर्ता आउन सक्छ। शुक्रबारको दिन कपुर बालेर गाजल बनाउनुहोस्। यस्तो गाजलबाट भोजपत्रमा पैसा सापट्टि लिने व्यक्तिको नाम लेख्नुहोस् र कतै राखिदिनुहोस्। यसो गर्दा फसेको धन छिटै वापस आउन सक्छ। घरको पूजा कोठामा 5वटा पहेँला रङका कौडा राख्यो भने पनि धन सम्पत्ति सम्बन्धी प्राय धेरै समस्याको समाधान हुन्छ। 11वटा गोमती चक्र किनेर ल्याउनुहोस्। पैसा लाने व्यक्तिको नाम लिएर यसमा तिलक लगाइदिनुहोस् अनि पूजा गरेर धन प्राप्तिका लागि प्रार्थना गरे फसेको धन प्राप्त हुन्छ। बिहान नुहाएर तामाको लोटामा शुद्ध जल भर्ने, त्यसमा 11वटा पाकेका खोर्सानीको बिउ राख्ने र सूर्य देवतालाई अर्पण गर्ने गर्नुभयो भने फसेको धन प्राप्त हुन्छ। घरमा बिहान बेलुका बत्ती बाल्दा रुवाको सट्टा पूजाको धागोको बत्ती बनाएर बाल्नुभयो भने धन प्राप्तिको योग बन्न सक्छ। राजकौडा अथवा बाघे कौडा ल्याएर पैसा खाने व्यक्तिको आँगनमा फ्याँकिदिनु भयो भने पनि धन फिर्ता आउन सक्छ। पवित्र मनले भगवान श्रीकृष्णको पूजा अर्चना गरे डुबेको धन प्राप्त हुने कुरा शास्त्रले बताएको पाइन्छ। धाराबाट निरन्तर पानीका थोपाहरू चुहिरहन्छन् भने चाँडोभन्दा चाँडो चुहावट बन्द गर्नुहोला। चुहावट बन्द गरिएन भने धन सम्पत्तिको सह बस्दैन। मङ्गलबारको दिन कर्जा लेनदेन गर्नु हुँदैन। भविष्यमा यसैका कारणले मनमुटाव र झगडा पनि हुन सक्छ। मङ्गलबारको दिन कर्जा लिने व्यक्तिलाई कहिले ऋणले नछोड्ने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी बुधबार कसैलाई पैसा सापट्टि दिनु हुँदैन। बुधबार सापट्टि दिएको धन फिर्ता आउने सम्भावना कम हुने गर्छ अथवा फस्न सक्छ। यस्ता आध्यात्मिक उपाय अपनाउँदा पनि तपाईँको फसेको धन वापस आएन भने नजिकैको प्रहरी कार्यालयमा गएर उजुरी गर्नुहोला। तपाईँसँग सबुत प्रमाण छ भने कानुनी प्रक्रियाबाट तपाईँले आफ्नो फसेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो जटिल परिस्थिति पनि आउने गर्छ कि पैसा सापट्टि नलिई सुखै पाइँदैन। सापट्टि दिएको पैसा आउँछ कि आउँदैन टुङ्गो पनि हुँदैन। कारणवश दुःख गरेर कमाएको धन फस्यो भने दुःख, चिन्ता, छटपटी, रातमा निन्द्रा न दिनमा भोक हुन्छ। त्यसैले पैसा सापट्टि दिँदा मान्छे चिनेर बुझेर मात्र दिने गर्नुपर्छ। भिडियो हेरिसकेपछि फसेको धन प्राप्तिका आध्यात्मिक उपाय र वैज्ञानिक उपायका बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईँसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईँको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरू अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।
अप्ठ्यारो परेका बेला हार गुहार गरेर पैसा सापटी लिनेहरू भाका नागेपछि माग्न जाँदा उल्टै ठुलो कुरा गर्ने, यति खाएर भाग्दैनौ त, पैसा नभएकाले हेपेको भन्ने जस्ता अप्ठ्यारा कुरा गर्न थाल्छन्। इमान जमान कसैसँग छैन। दिने बेलामा साह्रै सजिलो हुन्छ, तर फिर्ता लिन साह्रै अप्ठ्यारो। सबैभन्दा सजिलो, राम्रो र दुश्मनी नहुने भनेको पैसा सापटी नदिनु नै हो, तर कहिलेकाहीँ नदिई हुँदैन। कतै तपाईँको धन फसेको छ भने अब चिन्ता नलिनुहोस्। फसेको धन प्राप्तिका केही आध्यात्मिक र वैज्ञानिक समाधानहरू छन्। त्यसमध्ये कुनै एकको प्रयोग गरेर तपाईँले गुमेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा सापटी दिएको पैसा फिर्ता आएन भने के गर्ने भन्ने बारेमा जानकारी दिइनेछ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति र शुक्र बलियो छ भने रोकिएको धन हात पर्छ। यदि कुण्डलीमा मङ्गल, शनि र राहु जस्ता अशुभ ग्रह बसेका छन् भने धनहानि हुन्छ, झमेला पर्छ, फसेको पैसा पनि उठ्दैन। त्यसैले जन्मकुण्डलीमा भएको खराब ग्रहको प्रभाव कम गर्नका लागि, सजिलो तरिकाले ग्रहदोष निवारण गर्नका लागि दान पुण्य गर्नुपर्छ। वास्तुशास्त्र अनुसार उत्तर दिशा लक्ष्मीको स्थान हो। यो ठाउँमा लक्ष्मी वा कुबेरको फोटो राखेर दैनिक पूजा अर्चना गर्दा डुबेको धन फिर्ता आउन सक्छ। शुक्रबारको दिन कपुर बालेर गाजल बनाउनुहोस्। यस्तो गाजलबाट भोजपत्रमा पैसा सापटी लिने व्यक्तिको नाम लेख्नुहोस् र कतै राखिदिनुहोस्। यसो गर्दा फसेको धन छिटै वापस आउन सक्छ। घरको पूजा कोठामा 5वटा पहेँला रङका कौडा राख्यो भने पनि धन सम्पत्ति सम्बन्धी प्राय धेरै समस्याको समाधान हुन्छ। 11वटा गोमती चक्र किनेर ल्याउनुहोस्। पैसा लाने व्यक्तिको नाम लिएर यसमा तिलक लगाइदिनुहोस् अनि पूजा गरेर धन प्राप्तिका लागि प्रार्थना गरे फसेको धन प्राप्त हुन्छ। बिहान नुहाएर तामाको लोटामा शुद्ध जल भर्ने, त्यसमा 11वटा पाकेका खोर्सानीको बिउ राख्ने र सूर्य देवतालाई अर्पण गर्ने गर्नुभयो भने फसेको धन प्राप्त हुन्छ। घरमा बिहान बेलुका बत्ती बाल्दा रुवाको सट्टा पूजाको धागोको बत्ती बनाएर बाल्नुभयो भने धन प्राप्तिको योग बन्न सक्छ। राजकौडा अथवा बाघे कौडा ल्याएर पैसा खाने व्यक्तिको आँगनमा फ्याँकिदिनु भयो भने पनि धन फिर्ता आउन सक्छ। पवित्र मनले भगवान श्रीकृष्णको पूजा अर्चना गरे डुबेको धन प्राप्त हुने कुरा शास्त्रले बताएको पाइन्छ। धाराबाट निरन्तर पानीका थोपाहरू चुहिरहन्छन् भने चाँडोभन्दा चाँडो चुहावट बन्द गर्नुहोला। चुहावट बन्द गरिएन भने धन सम्पत्तिको सह बस्दैन। मङ्गलबारको दिन कर्जा लेनदेन गर्नु हुँदैन। भविष्यमा यसैका कारणले मनमुटाव र झगडा पनि हुन सक्छ। मङ्गलबारको दिन कर्जा लिने व्यक्तिलाई कहिले ऋणले नछोड्ने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी बुधबार कसैलाई पैसा सापटी दिनु हुँदैन। बुधबार सापटी दिएको धन फिर्ता आउने सम्भावना कम हुने गर्छ अथवा फस्न सक्छ। यस्ता आध्यात्मिक उपाय अपनाउँदा पनि तपाईँको फसेको धन वापस आएन भने नजिकैको प्रहरी कार्यालयमा गएर उजुरी गर्नुहोला। तपाईँसँग सबुत प्रमाण छ भने कानुनी प्रक्रियाबाट तपाईँले आफ्नो फसेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो जटिल परिस्थिति पनि आउने गर्छ कि पैसा सापटी नलिई सुखै पाइँदैन। सापटी दिएको पैसा आउँछ कि आउँदैन टुङ्गो पनि हुँदैन। कारणवश दुःख गरेर कमाएको धन फस्यो भने दुःख, चिन्ता, छटपटी, रातमा निद्रा न दिनमा भोक हुन्छ। त्यसैले पैसा सापटी दिँदा मान्छे चिनेर बुझेर मात्र दिने गर्नुपर्छ। जय पशुपतिनाथ।